भाषा चाहिन्छ, भेष चाहिन्छ, शिर उठाई बाँच्न आफ्नो देश चाहिन्छ। नमस्ते, म पशन तमू। आज म एकजना लिजेन्ड सङ्गीतकारको कुरा गर्दैछु, जसले गायक अरुण थापालाई रातारात स्टार बनाइदिएका थिए, जसको सङ्गीतमा कालजयी गीतहरूको सृजना भएका थिए। हजुर, म कुरा गर्दैछु वरिष्ठ सङ्गीतकार विक्रम गुरुङको। परदेशमा बसेर नेपाली गीत सङ्गीतका लागि लागि परेका एक सम्मानीय स्रष्टाको नाम हो विक्रम गुरुङ। sknepal.com आफ्नो स्थापनाकालमा कुनै स्रष्टाको पहिलो इन्टरभ्यू लिएको थियो भने त्यो थियो वरिष्ठ सङ्गीतकार विक्रम गुरुङको। त्यसपछि क्रमशः अर्का वरिष्ठ सङ्गीतकार दिनेश सुब्बा, गायक कुबेर राई, रामकृष्ण ढकाल लगायतका इन्टरभ्यू पस्केका थियौँ। त्यसबेला sknepal.com सञ्चालित संवाद रेडियो अनलाइनको पहिलो स्रष्टा पाहुना विक्रम दाई नै हुनुहुन्थ्यो। उहाँको इन्टरभ्यू 2005 साल मार्च महिनाको 10 तारिक पहिलो पटक अनलाइनबाट गुन्जेको थियो। त्यस ऐतिहासिक कार्यक्रमको सञ्चालक थिए सुरेन लिम्बू, फोटो पत्रकार बहिनी सुवर्ण गुरुङ, प्राविधिक विशाल पन्दाक, परिकल्पना टङ्का सम्भाम्फे र निर्देशक पशन तमू अर्थात् म थिएँ। त्यो ऐतिहासिक पहिलो इन्टरभ्यू यस्तै थियो, सुन्नुहोस् है।
कतै टाढा तिमीबाट पुगे भने।
आज म यस कार्यक्रममा हजुरहरूको लागि खँदिलो प्रतिभाका धनी र यस गीतका रचनाकार श्री विक्रम गुरुङज्यूलाई यहाँ प्रस्तुत गर्दैछु। विक्रम दाजु, यहाँलाई यस sknepal.com सञ्चालित यस संवाद रेडियो अनलाइन कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ र प्रश्न गर्ने क्रममा म यहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु।
धन्यवाद भाइ, मलाई hknepal.com निमन्त्रणा गरेर केही आफ्नो विषयमा बोल्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई मेरो पहिलो प्रश्न छ, यस क्षेत्रमा प्रवेश गर्दाका अवस्थाका बारेमा प्रकाश पारिदिनुहोस् न एकचोटि।
झन्डै 25-27 वर्ष अगाडितिरको कुरा होला, 2033-34 सालतिर। हुन त पोखरा लोक साहित्य सङ्गीतमा निकै धनी मानिने ठाउँ हो, तर त्यो बेला हामी भर्खर जन्म भएका साहित्यकारहरू साथीहरूसँग मिलेर, जस्तै सरू भक्त, जसलाई हामी भक्त श्रेष्ठ भन्ने गर्थ्यौँ, र सरोज गोपाल, नवराज काके, विनोद गौचन जस्ता साथीहरू मिलेर केही गर्नुपर्छ कि भन्ने लागेर पोखरेली युवा सांस्कृतिक परिवारको जन्म चाहिँ भयो।
हामीलाई के लागेको थियो भने हाम्रा सिनियर, हाम्रा वरिष्ठ स्रष्टाहरूको सम्मान हुनुपर्छ, सृजनाहरूको संरक्षण हुनुपर्छ भन्ने थियो। यो परम्पराको थालनी होस् भनेर नै यस्ता कार्यक्रम सञ्चालन गरिएको थियो। हाम्रा कार्यक्रम सस्तो लोकप्रियताको लागि नभएर खास गरी हङकङमा रहेका स्रष्टाहरूको सिर्जना, हङकङमा नेपालीको सुन्दर समाज निर्माणको लागि भएका प्रयासहरूको दस्तावेज बनोस् भन्ने पनि थियो। हाम्रा प्रयास कति सफल भए भएनन्, कुनै दिन मूल्याङ्कन अवश्य होला। हामी पछिका सर्जक, स्रष्टा वा भनौँ इतिहास लेख्ने भाइ बहिनीहरू थपिएलान् या यो परम्पराको कहले लाग्दो अन्त्य होला, म भन्न सक्दैन। तर यात्रा निरन्तर छ। त्यही यात्राको निरन्तरतामा फेरि म विक्रम दाईको प्रसङ्ग जोड्न गइरहेको छु, किनभने विक्रम दाई हाम्रो लागि लिजेन्ड हुनुहुन्छ, आदर्श पुरुष हुनुहुन्छ। उहाँ नै जस्तो फेरि यो युगले अर्को विक्रम गुरुङ पाउन सक्दैन। त्यसैले विक्रम गुरुङ र उहाँका सृजनालाई सम्मान गर्न हामीले सिक्नुपर्छ, सक्नुपर्छ। विक्रम दाईलाई पोखरामा एकपटक मात्र देखेको थिएँ। पोखरामा हाम्रा सिनियर दाईहरू सरोभक्त, तीर्थ श्रेष्ठ, दुर्गा बरालहरूसँग बाक्लै उठबस भए पनि विक्रम दाईसँग त्यस्तो अवसर मिलेको थिएन। दाईहरू आफ्ना क्षेत्रमा सफलताको शिखर चढ्दै थिए। त्यसबेला हामी सरुभक्त श्रेष्ठलाई भक्त दाई भन्थ्यौँ। साहित्यमा भक्त दाई शून्यवादका प्रवक्ता थिए, तीर्थ दाई तरलवादका प्रवक्ता थिए, विनोद गौचन मिठा गीतकार थिए, कवि थिए, दुर्गा बराल कार्टुनिस्ट थिए, विक्रम दाई गीतमा सङ्गीतका सुन्दर फुलबुट्टा भर्थे, कवि गीतकार प्रकट पगेनी शिव सुन्दर र बान्की मिलेका गीत गजल लेख्थे। उहाँहरूको पिछा गर्दै सिको गर्ने अर्को जुनियर जमात हामी थियौँ। उहाँहरूको सिको गरेर प्रतिबिम्ब नाट्य समूह समेत स्थापना गरेका थियौँ। हामी त्यसका संस्थापक थियौँ।
त्यस समूहबाट अहिले अनुप बराल र प्रकाश घिमिरे नेपालका नाट्य र चलचित्र क्षेत्रमा चर्चित कलाकार बनेका छन्। म शिक्षण, साहित्य र पत्रकारितामा लाग्दै गर्दा परदेश हिँड्नु पर्यो। विक्रम दाई उही दाई जसले गायक अरुण थापालाई रातारात स्टार बनाइदिएका थिए। अरुण थापा अहिले यो संसारमा छैनन्। अरुण थापाको प्रसङ्ग कुनै दिन फेरि म कोट्याउनेछु। उदास र विरक्तले भरिएको उनका जीवनका काले लाग्दा सानो पाटोलाई नजिकबाट केलाउने मौका मैले पनि पाएको थिएँ। नेपथ्यले गाएको चर्चित गीत जोमसोमङ्गे बजारमा 12 बजे हावा सररका सर्जक रक्षा गुरुङसँग काठमाडौँमा केही दिन बिताउँदा अरुण थापालाई भेटेको थिएँ। हो, म एक दिन पक्कै बताउनेछु। अहिले फेरि प्रसङ्गलाई जोड्छु। अरुण थापा अहिले यो संसारमा छैनन्, तर उनले गाएका कालजयी गीतहरू अझै पनि गुन्जी नै रहेका छन्। अरुण थापालाई गायक बनाएर दरिलो बनाउने सहकर्मीहरूमध्ये विक्रम दाई पनि एक थिए। 2033-34 सालतिर विक्रम गुरुङ विनोद गौचनका गीत गाएरै अरुण थापा स्टार बनेका थिए। अहिले दुःख लाग्छ, विनोद दाई पनि अहिले यस संसारमा छैनन्। उनीहरू एकै समूहमा रहेर गीत सङ्गीत सिर्जना गर्थे। जति कसम खाए पनि, जति माया लागे पनि भन्ने विनोद गौचनको कालजयी गीतसँगै अर्का तीन कालजयी गीतहरूका सर्जक थिए विक्रम गुरुङ। कतै टाढा तिमीबाट पुगे भने, आँखाको निद खुसी लाने र फुलो फुलो लाग्यो मलाई विक्रम दाईद्वारा सङ्गीतबद्ध अरुण थापाले गाएका कालजयी गीतहरू हुन्। ती गीतहरू अहिलेका पुस्ताहरूमा त्यति नै लोकप्रिय छन्। उनीहरू कभर सङ्ग गाएर स्रष्टाहरूप्रति सम्मान व्यक्त गरि नै रहेका छन्। ती गीतहरू गाएर नै ती सृजनाहरूलाई अहिले पनि ताजा बनाइ नै रहेका छन्। तिनै गीतका सर्जक विक्रम दाईले अझै गीत सङ्गीतमा निरन्तरता दिइरहेका छन्, सृजनामा रमिरहेका छन्। ती सृजनाहरूलाई लिएर विक्रम दाई फेरि एकपटक हङकङमा गुन्जिने भएका छन्। त्यसका लागि रिहर्सल भइरहेको छ। रिहर्सलका समय साथीहरू जगत अम्बु गुरुङ र देवराज राई त्यहाँ पुगेर कार्यक्रमको विषयमा जानकारी लिएका थिए। त्यस समय sknepal.com को फेसबुक पेजबाट लाइभ प्रसारण गरिएको भिडियोको छोटो अंश यहाँ प्रस्तुत छ।
नमस्ते दर्शक महानुभावहरू, श्रोता साथीहरू, एचके नेपाल हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। म देवराज राई, जगत अम्बु गुरुङ र म आज चाहिँ हाम्रो विक्रम गुरुङ दाईलाई, आदरणीय विक्रम गुरुङ दाईलाई भेट्नको लागि उहाँको रिहर्सल प्लेसमा आएको छौँ। हङकङमा एउटा विशेष साङ्गीतिक कार्यक्रम आयोजना हुँदैछ, भेटरान समूहले अर्गनाइज गर्दैछ र हाम्रो विक्रम गुरुङ आदरणीय दाई संगीतकार विक्रम गुरुङज्यूको विशेष साङ्गीतिक कार्यक्रम मेरो सङ्गीत हुँदैछ। र दाई तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद। हजुर, नमस्ते।
hknepal.com धेरैले चासो दिनुभएको छ कि तपाईँ हजुर तपाईँको यो कार्यक्रमको बारेमा यसो बताइदिनुहोस्।
यो कार्यक्रम चाहिँ 16 सेप्टेम्बर हेनरी जी ल्याङ कम्युनिटी सेन्टरमा हुँदैछ।
हजुर
यो माध्यममा पर्यो। यो ठिक 8 बजे सुरु हुन्छ र यो कार्यक्रममा मैले रचेका केही गीतहरू, सङ्गीत गरेका केही गीतहरूलाई प्रस्तुत गर्ने योजना छ र यसलाई यो कार्यक्रमको नाम चाहिँ मेरो सङ्गीत यात्रा भनेर राखेको छु।
हजुर हजुर हजुर
यो सङ्गीत यात्रा पोखरादेखि सुरु हुन्छ, किनभने पोखरादेखि नै हाम्रो सङ्गीत सम्बन्धी कामहरू सुरु भएको हो।
हजुर
त्यहाँबाट पोखराबाट भएर अनि काठमाडौँ आउँछौँ र काठमाडौँमा जन्मेका गीत सङ्गीतहरू प्रस्तुत गर्छौँ।
हजुर।
लिजेन्ड विक्रम दाईलाई सम्मान गर्ने र उहाँका सृजनालाई एकपटक अनुभूत गर्ने राम्रो मौका जुरेको छ। यो अवसरलाई नेपाली गीत सङ्गीतलाई माया गर्ने हर एक नेपालीले गुमाउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसैले कार्यक्रमबारे प्रसार प्रसार गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँ पनि कार्यक्रममा आउनुहोस्, साथ सहयोग र समर्थन गर्नुहोस्। हाम्रा लिजेन्ड विक्रम दाईलाई सम्मान व्यक्त गर्नुहोस्। नेपाली भाषा, कला, साहित्य र संस्कृतिलाई माया गरिदिनुहोस्। नेपालीको अस्तित्व र पहिचानलाई बचाउनुहोस्। हाम्रो संस्कृति परम्परालाई टुट्न नदिनुहोस्। हाम्रा सन्ततिलाई, हाम्रा छोराछोरीलाई राम्रो संस्कारबाट अघि बढाउँ। हङकङमा नेपालीको सुन्दर समाज निर्माणमा सहयोग गरौँ है। यति भन्दै मेरो आग्रह अनुग्रह यहीँ रोक्न चाहन्छु। तपाईँलाई उपयोगी लाग्यो भने कृपया साथीभाइ र आफन्तलाई सेयर गर्नुहोला। तपाईँका केही विचार भए थप्नुहोला। अन्तमा तपाईँहरूको साथ, सहयोग र समर्थनको अपेक्षासहित अहिलेलाई बिदा चाहन्छु। नमस्ते, फेरि भेटौँला।